विदेशमा गएर एउटा वैदेशिक रोजगारमा गएर उहाँलाई काम गर्न भन्दा पनि नेपालभित्रै बसेर लोकसङ्गीतमा केही गर्ने उहाँको एउटा चाहना थियो। तर समयले परिस्थितिले उहाँलाई कोरिया पुर्यायो र उहाँको यो दुःखद निधन भयो। यसले
आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष पशुपति शर्माको टिम यति बेला कोरियामा काम गर्ने सिलसिलामा मृत्यु भएका दोहोरी गायक केहर सिंह छन्त्याललाई अन्तिम श्रद्धाञ्जली दिन आइपुग्नु भएको छ। दाइ नमस्कार, स्वागत छ।
नमस्ते भाइ, धन्यवाद।
आज तपाईँको नेतृत्वमा प्रतिष्ठानले राष्ट्रिय झन्डा, प्रतिष्ठानको झन्डा उडाएर केहर सिंहलाई अन्तिम विदाई गरेको छ। स्मरणलाई कसरी सम्झनुहुन्छ?
आज अत्यन्त दुःखद क्षणमा छौँ हामी। नेपाली लोकसङ्गीतलाई अत्यन्त माया गर्नुहुने राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल कोरिया शाखाका सदस्यज्यू आदरणीय केहर सिंह छन्त्याल, जो कामको सिलसिलामा कोरियामा हुनुहुन्थ्यो र कामको सिलसिलामा उहाँको देवसान भयो। लोकसङ्गीतलाई अत्यन्त माया गर्नुहुने, सँगै प्रतिष्ठानसँग जोडिएर हामी धेरैचोटि म कोरिया जाँदा पनि उहाँसँग आत्मीय भएर नजिक भएर एउटा गफ गर्ने बस्ने एउटा त्यो अवसर जुरेको थियो। अत्यन्त सहनशील, अत्यन्त अनुशासित, अत्यन्त मर्यादित व्यक्तित्वको हिसाबले पनि उहाँ अत्यन्त अनुशासित हुनुहुन्थ्यो र लोकसङ्गीतलाई पनि साह्रै माया गर्नु उहाँलाई खास अझ विदेशमा गएर एउटा वैदेशिक रोजगारमा गएर उहाँलाई काम गर्न भन्दा पनि नेपालभित्रै बसेर लोकसङ्गीतमा केही गर्ने उहाँको एउटा चाहना थियो। तर समयले परिस्थितिले उहाँलाई कोरिया पुर्यायो र उहाँको यो दुःखद निधन भयो। यसले हाम्रो लोकसङ्गीतलाई पनि एउटा ठुलो एउटा अपूरणीय क्षति भएको छ र अत्यन्त राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल केन्द्रीय समिति र सबै हामी जति हाम्रो समितिका शाखाहरू छन् हामी अत्यन्त दुःखी छौँ र केहर सिंह छन्त्यालज्यूप्रति हामी हार्दिक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ।
के कारणले उहाँको निधन भएको रहेछ, केही थाहा पाउनु भएको छ?
हामी बुझेर चाहिँ काम गर्ने क्रममा मेसिनले चेपेर भन्ने बुझ्यौँ होइन, कामको सिलसिलामा उहाँको देवसान भयो।
तपाईँसँग चाहिँ कस्तो सम्बन्ध थियो उहाँसित?
होइन, मैले भने म धेरैचोटि कोरिया कार्यक्रम सिलसिलामा गएको छु र उहाँ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल कोरिया शाखाको सदस्य भएको नाताले त्यसभित्र हुने हरेक कार्यक्रममा उहाँ उपस्थित रहन्थ्यो र हामी अत्यन्त आत्मीय नजिक के छ सन्चो बिसन्चो सधैँ हामी नजिक को मेरो भाइ हुनुहुन्छ उहाँ चाहिँ। अरू त्यो
अन्तिम पटक कहिले कुराकानी भएको थियो तपाईँसँग?
यो बिचमा लगभग एक वर्ष भयो होला।
के भन्नुहुन्थ्यो त्यो बेलामा?
होइन, गीत सङ्गीतकै कुराहरू हुन्थ्यो। एउटा गीत राम्रो गीत दाइले गीत बनाएदेखि दाइको सिर्जनामा गाउन मन थियो भन्ने कुरा गर्नुभएको थियो र मैले त पनि समय मिल्यो भने नेपाल आएपछि आउनु सल्लाह गरौँला भनेको थिएँ। त्यसपछि बिचमा पनि कता कता व्यस्त भएँ। यो बिच एक वर्ष म कोरिया जाने अवसर पनि मिलेन र त्यो प्रत्यक्ष भेट्न पाएन। एक वर्ष पहिला कुरा भएको थियो। तर एकदम अनुशासित मर्यादित लोक उहाँको के छ भने लोकसङ्गीतमा म केही गर्छु, जहिले पनि मलाई विदेश आएर काम गर्न मन थिएन, समयले बाध्यताले देशको परिस्थितिले मलाई यहाँ ल्याइ पुऱ्यायो। मलाई साह्रै लोकसङ्गीतमा के न के गर्ने धोको छ चाहिँ भनिरहनुहुन्थ्यो जहिले।
ओके, जस्तो आज एक दोहोरी गायकको शव आएको छ, यसरी नै दिनौँ सयौँ शवहरू नेपाल भित्रिन्छन् जो रोजगारीको सिलसिलामा बाहिर गएका हुन्छन्, तर उनीहरूको असामयिक निधनका कारण यसरी केही सपना बोकेर गएका तर शव मात्र नेपाल फर्किन्छ। यो घटनाहरू कसरी हेर्नु भएको छ? धेरै शवहरू नेपाल आज कमाउन गएका हजारौँ युवाहरू रित्तो हात शवसहित फर्किएको देख्दाखेरि चाहिँ
विशेष त अब हाम्रो यो देश यो अविकसित देश भएको कारणले गर्दा हाम्रा धेरै युवाहरू एउटा श्रमको लागि विदेश जान बाध्य छन्। अब यो फेरि अहिले सबै कुरो राजनीतिसँग जोडिन्छ, नेताहरूसँग जोडिन्छ, कति कुरा हामीहरूसँग पनि जोडिन्छ होइन। हाम्रो युवाले पनि नेपालभित्र गर्नुपर्ने कति कामहरू गर्न सकेनौँ, गर्नुपर्ने कुराहरू गर्नौँ कि अहिले त अझै नै हेऱ्यो भने अहिलेको अवस्थामा त हामी अझ पछाडि विभिन्न आन्दोलनहरू भएका छन् देशको लागि, आर्थिक हिसाबले अझ हामी अझ पछि परेका छौँ, अझ धेरै युवाहरू विदेशी क्रममा छन्।
देशभित्र उद्योग धन्दा छैन, उद्योग धन्दा चलाउने एउटा वातावरण सिर्जना भएको छैन। म नेपालभित्रै केही गर्छु, नेपालभित्रै म रगत बगाउँछु, पसिना बगाउँछु भन्ने युवाहरूलाई पनि यहाँ त्यो वातावरण सिर्जना गर्न राष्ट्रले सकेका छैन। र हाम्रो अहिले पनि तिमी चाहिँ 9-10 पढ्ने होइन, 5-6 क्लासै पढ्ने एउटा भाइ बहिनीलाई तिमी ठुलो भएर के गर्छौ भन्यो भने म नेपालभित्रै बसेर म केही गर्छु भन्ने एउटा पनि भेट्दैन होइन। म अस्ट्रेलिया जान्छु, म युके जान्छु, म जापान जान्छु, या म अमेरिका जान्छु, म युरोपका विभिन्न देश जान्छु होइन, दुबई जान्छु, कोरिया जान्छु भन्ने धेरै भेटिन्छन्। म नेपालभित्रै केही एउटा श्रम गर्छु, एउटा व्यवसाय गर्छु, म यो काम गर्छु भन्ने भेट्दैन। यो चाहिँ हाम्रो अविकसित देश र चाहिँ हाम्रो राष्ट्र चलाउने जो जो चाहिँ नेतागणहरू हुनुहुन्छ उहाँले देशको माया नगर्नको कारण यो भयो।
जस्तो आज तपाईँको जन्मदिन होइन, सम्भवतः जन्मदिन अलिकति खुसियाली, रमाइलो, मठ मन्दिर जाने, परिवारसँग बिताउने रमाइलो क्षण बिताइरहनु भएको थियो होला। तर आज जन्मदिनमा तपाईँको नेतृत्वमा लोकदोहोरी प्रतिष्ठानको टिमले एक होनहार गायकको शवमाथि प्रतिष्ठानको झन्डा उडाएर विदाई गर्यो। कस्तो माहौल रह्यो त आज जन्मदिनमा यस्तो दुःखद क्षणमा जोडिन पाउँदाखेरि?
अब यसो आज मेरो जन्मदिन हो होइन, मनमा त धेरै खुसी छैन। म त हरेक दिन कहिले जन्मेपछि कहिले कहाँ हुन्छ, के हुन्छ, कति बाँचिन्छ भन्ने त थाहै छैन, जिन्दगी कहाँ पुगेर टुङ्गिन्छ थाहा पनि छैन। जुन उल्लास, जुन हर्ष हुनुपर्ने थियो, बिहानबाट हामी यतै छौँ होइन। उहाँको शव आइसकेपछि आज मलाई मेरो जन्मदिन हो, मैले एउटा आज जन्मदिनमा आज के उ गर्नुपर्छ या यसलाई मनाउनुपर्छ भन्ने पक्षमा चाहिँ म छैन।
निकै दुःखद क्षण छ आज, सायद तपाईँ जन्मदिन पनि मनाउनु हुँदैन होला।
म आज मनाउँदिनँ।
हस्, धन्यवाद।
धन्यवाद।
बसाइरहेका छन्। सायद यो पीडा मौसम पनि त्यस्तै छ, झरी परिरहेको छ। हामी कलाकारहरू वर्षौँदेखि सधैँ रमाइलोको लागि यो छन्त्याल भवनको प्राङ्गणमा आउने गर्थ्यौँ। कहिले विविध कार्यक्रम, कहिले खेलकुदको लागि आउने गर्थ्यौँ, तर हामी आज एउटा शोकमा डुबेका छौँ। हामी सबै प्रतिष्ठान सिङ्गो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान मर्माहत बनेको छ। हामीले हाम्रो एउटा होनहार कलाकारलाई गुमाउन परेको छ। हामीले एक कर्मठ संस्थागत व्यक्तिलाई गुमाउन परेको छ। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान कोरिया शाखाका हाम्रा सहकर्मी, हाम्रा सहयोद्धा, हाम्रा प्रिय साथी, जोसँग नेपाल आउने क्रममा विभिन्न संस्थागत कार्यक्रममा हाम्रो संस्थागतमा कार्यालयमा उपस्थित भएर आफै सहभागी भएर अग्रसर भएर हाम्रा कार्यक्रमहरूमा सहभागी रहनुहुन्थ्यो र बसन्जेल हामीसँग सँगैसँगै स्टुडियो जानुहुन्थ्यो, हामी सँगैसँगै बस्नुहुन्थ्यो र हामी बाध्य भएर हामीले बिदा गर्थ्यौँ छिटो फर्केर आउनुहोस् भनेर। तर त्यो अन्तिम बिदाई बन्यो। हामी उहाँलाई छिटै फर्केर आउनुहोस् भनेर बिदा त गऱ्यौँ, तर भौतिक रूपमा कहिल्यै फर्केर नआउने गरी उहाँ जानुभयो। आदरणीय केआर सिंह छन्त्यालज्यू, आज तपाईँहरू जस्तै हामी पनि अत्यन्तै मर्माहत बनेका छौँ र स्वर्गीय छन्त्यालज्यूप्रति श्रद्धाञ्जली अर्पण तथा शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्नको लागि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको तर्फबाट वरिष्ठ उपाध्यक्ष पशुपति शर्माजी हुनुहुन्छ, साङ्गठनिक उपाध्यक्ष सुभाष केसीजी हुनुहुन्छ, प्रशासनिक उपाध्यक्ष दीपक खड्काजी हुनुहुन्छ, उपाध्यक्ष रमेशराज भट्टराईजी हुनुहुन्छ। त्यसै गरी पूर्व केन्द्रीय सदस्य दिदी शर्मिला गुरुङजी हुनुहुन्छ, दिदी शिला आले दिदी हुनुहुन्छ, त्यसै गरी सङ्गीत विज्ञ शिवराज पौडेलजी हुनुहुन्छ। त्यसै गरी हामीलाई एकैछिन भेट्दाखेरिमा पनि मन कसरी थाम्ने र आँखाका आँसुहरू कसरी थाम्ने भन्ने भइरहेको छ। तर परदेशको भूमिमा संस्थागत रूपमा आबद्ध भएर सँगै काम गर्न हिँडेको भाइ दुर्घटना भएर यो अवस्था हुँदै गर्दा उहाँलाई नेपालसँग ल्याउनका लागि आफ्नो अमूल्य समय गरेर मन बलियो मन बनाएर आफ्नो साथीलाई नेपालको सम्म विदाई गर्न आउनुहुने कोरिया शाखाका प्रवक्ता भगवान छन्त्यालजी हुनुहुन्छ। हामी जति बोल्दै गर्दाखेरिमा पनि अब हामीले उहाँलाई वैकुण्ठवासको कामना र शोक स्तब्ध परिवारप्रति समवेदना भन्नुबाहेक हाम्रो कुनै पनि विकल्प छैन। त्यसकारण पनि हामी संस्थागत रूपमा हामीले छन्त्याल परिवारले एकचोटि हामी आउँदा आउँदै मौन धारण गरिसक्नुभयो, फेरि दुईचोटि मौन धारण गर्ने छैनौँ, हामीहरू एकबद्धता जनाउँछौँ। अब भने संस्थागत रूपमा हामीले उहाँलाई श्रद्धा सुमन
कोरिया शाखाबाट उहाँ बोल्नुहुन्छ।
अर्पण गर्नेछौँ। हजुर नबोल्ने।
र यसै क्रममा हामी केन्द्रीय कमिटीको तर्फबाट पनि जो साथी पराई भूमिमा कोरियामा रहेर पनि संस्थामा आबद्ध हुनुहुन्थ्यो र ती संस्थाका आफ्नो सहकर्मीलाई गुमाएर यो मृत शरीर लिएर नेपालसँग आइपुग्नु हुने कोरिया शाखाका प्रवक्ता भगवान छन्त्यालज्यूलाई आफ्ना उहाँका स्मरणमा दुई शब्दहरूको निम्ति अनुरोध गर्दछु।